हेलो नमस्ते सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म फेरि आज अस्तिको भिडियोमा यता घरदेखि पसल आउँदै गरेको भिडियो मैले तपाईँहरूमा आज राखेको थिएँ, माया गरिदिनु भएको छ। आज फेरि म पसलदेखि घर जाँदैछु अनि बाटोमा के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउनेछु। बाटो कस्तो छ के छ हैन, सबै कुरा म तपाईँहरूलाई देखाउनेछु। म चाहिँ अब जानुपर्ने हुन्छ घर हैन, अब बच्चाहरूको स्कुल पनि छुट्टी हुन लाग्यो, किनकि म एक्लै जान सक्दिनँ। म चाहिँ एउटा डिसेबल भनौँ न, अलिकति अपाङ्गता पनि छु, म व्हिलचेयरमा हिँड्नुपर्ने हुन्छ। त्यसैले गर्दा बच्चाहरू, सानो बच्चाहरू त्यस्तै 3-4 क्लास पढ्ने बाबुहरूसँग घर जानुपर्ने हुन्छ। म चाहिँ उकालोमा हिँड्नु अलिक गाह्रो अनि एउटा खोला पनि तर्नुपर्ने हुन्छ। म तपाईँहरूलाई देखाउँछु हैन सबै कुरा, तपाईँहरू हेर्दै जानु होला। ओके, मेरो चाहिँ अब हैन व्हिलचेयर अब यहाँ छ, यो चाहिँ मेरो व्हिलचेयर हो। म अब घर जानुपर्ने हुन्छ, यो व्हिलचेयरमा उठेर बस्नुपर्ने हुन्छ, किनकि म सक्दिनँ, त्यसै कारणले हुन्छ। म तपाईँहरूलाई म उठेर बसेको पनि देखाउँछु। म पसलबाट घर जाँदैछु है। लो फाइनली म उठिसकेँ, देख्नुभयो होला, म व्हिलचेयरमा बसिसकेँ। अब म घर जानको लागि एकदमै रेडी पनि भइसकेँ। म बिस्तारै घरतर्फ लाग्नुपर्ने हुन्छ। अब बाटोमा भेट्दै गरौँ है। बच्चाहरूको स्कुल पनि छुट्टी भयो, जस छोरा आइपुगिसकेको छ। बाबु यता पापा यहाँ देखेको छ, हेलो भन्दै like comment share subscribe सबै गरिदिनु भन,
Hello, लाइक कमेन्ट सेयर सबै गरिदिनु।
किनकि अब हामी कहाँ जाँदैछौँ अरे,
हाम्रो गाउँ।
हाम्रो घर जाँदैछौँ होइन। ल अब छोरोले चप्पल लगाइदिन्छ, किनभने म चाहिँ अलिकति सक्दिनँ। छोरो चप्पल लगाइदेऊ, देखाइदेऊ सबैजनालाई। फाइनली हामीले चाहिँ चप्पल लगाइसक्यो। छोराहरू छ त्यहाँ, एउटा सानो चाहिँ छोरो यता हो, सानो चाहिँ छोरो यो चाहिँ मेरो माइलो चाहिँ दाइको छोरो हो, यो चाहिँ मेरो जेठो चाहिँ दाइको छोराहरू हुन्। यिनीहरूले नि अब मलाई घर लग्ने होइन, किनकि म सक्दिनँ, डिसेबल छु। त्यो कारणले गर्दा बाबुहरूले नै मलाई घरसम्म पुर्याउने हो, किनकि आज म नुहाइधुवाइ गर्नुपर्ने छ। धेरै दिन भयो म पसल आएर बसेको, त्यस कारणले गर्दाखेरिमा म चाहिँ घर जाँदैछु। तपाईँहरूलाई बाटोमा पनि देखाउनेछु, बाटो कतिको अप्ठ्यारो छ होइन, कस्तो छ भनेर सबै कुरा देखाउनेछु। हुन्छ, भेट्दै गरौँ ल। ओके, मैले तपाईँहरूलाई भनेको थिएँ बाटो एकदमै अप्ठ्यारो छ भनेर, हेर्न सक्नुहुन्छ त्यही बाटो हो, धेरै गाह्रो छ हिँड्नलाई। कता हिँड्ने खोला गाउँ टेक्न लागिसके, गाउँ टेकिसके, खोला नि तरिसके। मैले तपाईँहरूलाई भनिरहेको थिएँ मैले बाटोहरू देखाउँछु भनेर, किनकि मैले देखाउन पाइनँ। बाटो एकदमै अप्ठ्यारो भएको कारणले गर्दा बाटो चाहिँ एकदमै यो पुलनिर चाहिँ एकदम गाह्रो छ। तपाईँहरूलाई म देखाउँछु अहिले टाढैबाट भए पनि। यो देखिरहनु भएको यो बाटो म आएको हो। यहाँनिर जुन यो पुल देख्नुभएको छ, यो पुल चाहिँ मर्मत हुँदैछ, त्यस कारणले एकदमै गाह्रो छ आउनुको लागि होइन। जो ठ्याक्क आउँदा आउँदै बाटोमा हाम्रो यहाँ छ्यामालाई नि भेट भयो, यसो हात हल्ला चाहिँ घर आइपुगिसक्यो। जस कति करिब करिब 1 घन्टा लाग्यो हामीलाई कोठेदेखि यहाँ घरसम्म आउनको लागि चाहिँ।
चाहिँ छोराहरू हुन्, दाइको छोराहरू। यो चाहिँ हाम्रो नवती हो। मैले तपाईँलाई अघिल्लो भिडियोहरूमा पनि देखाएको छु। यो चाहिँ मेरो घर हो। फाइनली ठ्याक्कै घरमा आइपुगेँ। अब तपाईँहरूलाई फेरि अर्को भ्लगमा भोलि म फेरि पसल जाँदैछु। तपाईँहरूलाई जिज्ञासा होला के काम गर्छ, किन पसल आउने जाने गर्छ भन्ने कुरो म त्यो सबै भिडियोमा दिनेछु। अहिलेलाई यति नै। अर्को घरमा आएको, यो चाहिँ उहाँको घर हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यता हाम्रो आमा नि आउनु भएको छ। आमा एकचोटि यसो हात हल्लाइदिनु त। उहाँ चाहिँ मेरो ठुलोबाबा हुनुहुन्छ। मेरो माइलो चाहिँ ठुलोबाबा हुनुहुन्छ। यता ठुलमम्मी हुनुहुन्छ, भाँडा माझ्दै हुनुहुन्छ। हाम्रो चाहिँ यति बेला मकै गोड्ने बेला भएको रहेछ है। यति बेला चाहिँ त्यहाँ सबैजनाले चाहिँ मकै गोड्दै हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। उहाँ बारीमा जो चाहिँ एकदमै रमाइलोसँग मकै गोड्दै हुनुहुन्छ। हेलो, अहिले चाहिँ यति नै।